साथीहरू, छाहारी अनलाइन मिडियामा हार्दिक स्वागत छ। यो भिडियो वनरक्षक तथा गेम स्काउट तयारीमा जुटेका सम्पूर्ण साथीहरू लक्षित रहेको छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। मैले योभन्दा पहिला दैनिक 10वटा प्रश्न र प्रश्नको समाधान सहित आउने गरेको थिएँ र आज भने मैले मधेश प्रदेश र अन्य प्रदेशको लागि वनरक्षकको लागि अति नै उपयोगी प्रश्नहरूसहित 60वटा प्रश्न लिएर आजको यो भिडियोमा उपस्थित भएको छु। प्रश्न कस्तो लाग्छ तपाई पनि सहभागी भएर जोडिनुहोला। अब भिडियो सुरु गर्न गइरहेको छु। प्रश्न नम्बर 1 रहेको छ, चुरेले नेपालको क्षेत्रफलको कति प्रतिशत ओगटेको छ? अप्सन रहेको छ 12.78%, 17.06%, 23.4%, 8.12%। यसको सही उत्तर कमेन्ट गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ 12.78%। र अर्को प्रश्न रहेको छ 2 नम्बर प्रश्न। आजको भिडियो निकै नै उपयोगी हुनेछ, महत्त्वपूर्ण रहनेछ। करिब 60वटा प्रश्न लिएर उपस्थित भएको छु। 2 नम्बर प्रश्न रहेको छ, वन ऐन 2076 अनुसार कसुर गरेको सुराग लगाइदिने व्यक्तिलाई कति प्रतिशत पुरस्कारको व्यवस्था गरिएको छ? वन ऐन 2076 अनुसार कसुर गरेको सुराग लगाइदिने व्यक्तिलाई कति प्रतिशत पुरस्कारको व्यवस्था रहेको छ? 5%, अप्सन ख 10%, अप्सन ग 15%, अप्सन घ 20%। यसको सही उत्तर 10% हुन्छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ 3 नम्बर प्रश्न, भिरालो जमिनमा छातीको उचाइ लिँदा कुन भागमा लिनुपर्छ? अप्सन क रहेको छ तल्लो भागबाट, अप्सन ख रहेको छ जताबाट लिए पनि हुन्छ, अप्सन ग रहेको छ पूर्वी भागबाट, अप्सन घ रहेको छ माथिल्लो भागबाट। भिरालो जमिनमा छातीको उचाइ लिँदा कुन भागबाट लिनुपर्दछ? तपाईको सही उत्तर कमेन्ट गर्नुहोला र यसको सही उत्तर रहेको छ अप्सन घ माथिल्लो भागबाट। अर्को प्रश्न रहेको छ, प्रदेश सरकारबाट व्यवस्थापन गरिने राष्ट्रिय वनको भूस्वामित्व कुन निकायसँग हुन्छ? प्रश्न नम्बर 4, प्रदेश सरकारबाट व्यवस्थापन गरिने राष्ट्रिय वनको भूस्वामित्व निकाय कसको हुन्छ? यसको अप्सन रहेका छन् डिभिजन वन कार्यालय, प्रदेश सरकार, वन तथा वन मन्त्रालय, नेपाल सरकार। तपाईको सही उत्तर कमेन्ट गर्नुहोला र यसको सही उत्तर नेपाल सरकारको हुन्छ। त्यस्तै गरेर अग्नि त्रिभुज, फायर ट्रिङ्गल भन्नाले के बुझिन्छ? अग्नि त्रिभुज भन्नाले के बुझिन्छ? अप्सन क रहेको छ इन्धन, सापेक्षिक आर्द्रता र भूसतह, अप्सन ख रहेको छ इन्धन, ताप र भूसतह, अप्सन ग रहेको छ इन्धन, ताप र अक्सिजन, अप्सन घ रहेको छ इन्धन, ताप र आर्द्रता। यसको सही उत्तर कमेन्ट गर्न नबिर्सनुहोला। यसको सही उत्तर रहेको छ इन्धन, ताप र अक्सिजन भएपछि अग्नि त्रिभुज भनेर बुझिन्छ। आगलागी हुनलाई तीनवटा चिज आवश्यक पर्छ, इन्धन, ताप र अक्सिजन। अर्को प्रश्न रहेको छ 6 नम्बर प्रश्न रहेको छ, कस्तो प्रकारको वन डढेलो नेपाली जङ्गलमा बढी छ? यसको सही उत्तर कमेन्ट गर्नुहोला। कस्तो प्रकारको वन डढेलो नेपाली जङ्गलमा प्रचलित छ? प्राकृतिक, आकस्मिक, मानव सिर्जित, माथिका सबै। यसको सही उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ मानव सिर्जित वन डढेलो नेपाली जङ्गलमा बढी रहेको छ, मानव सिर्जित। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ 7 नम्बर प्रश्न, कस्तुरी मृगको वैज्ञानिक नाम के हो? तपाई कमेन्ट गर्दै गर्नुहोला। 7 नम्बर प्रश्न, कस्तुरी मृगको वैज्ञानिक नाम के हो?
अप्सन क रहेको छ
राइनोसेरस युनिकर्निस, अप्सन ख रहेको छ मस्कस क्रिसोगेस्टर, अप्सन ग रहेको छ एन्टिलोप सेर्भिकेप्रा, त्यस्तै गरेर अप्सन घ रहेको छ बोबालस अर्नी। सही उत्तर कमेन्ट गर्दै गर्नुहोस्। यसको सही उत्तर के हो? कस्तुरी मृगको वैज्ञानिक नाम के हो त? यसको सही उत्तर हो अप्सन ख मस्कस क्रोसोगेस्टर। त्यस्तै गरेर विश्व सिमसार दिवस कहिले मनाइन्छ? प्रश्न नम्बर 8 रहेको छ, विश्व सिमसार दिवस कहिले मनाइन्छ? फेब्रुअरी 2, फेब्रुअरी 13, मार्च 20, मे 29। विश्व सिमसार दिवस कहिले मनाइन्छ? यसको सही उत्तर कमेन्ट गर्नुहोला। विश्व सिमसार दिवस कहिले मनाइन्छ? सही उत्तर अप्सन क रहेको छ फेब्रुअरी 2। त्यस्तै गरेर विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? प्रश्न नम्बर 9 रहेको छ, विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन क रहेको छ येलोस्टोन नेसनल पार्क, अप्सन ख रहेको छ North East Greenland National Park, option ग रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन घ रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ख North East Greenland National Park. प्रश्न नम्बर 10 रहेको छ, विश्वकै राजधानी सहरबाट सबैभन्दा नजिकको दूरीमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन क रहेको छ North East Greenland National Park, Sagarmatha राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज। विश्वकै राजधानी सहरबाट सबैभन्दा नजिकको दूरीमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। त्यस्तै प्रश्न नम्बर 11 रहेको छ, ढोरपाटन शिकार आरक्षलाई शिकार गर्ने प्रायोजनका लागि कतिवटा ब्लकमा वर्गीकरण गरिएको छ? अप्सन क 5वटा, अप्सन ख 6वटा, अप्सन ग 7वटा, अप्सन घ 8वटा। ढोरपाटन शिकार आरक्षलाई शिकार गर्ने प्रायोजनका लागि अप्सन ग रहेको छ 7वटा ब्लकमा विभाजन गरिएको छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, 12 नम्बर प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय महत्त्वको सिमसार सम्बन्धी महासन्धिलाई कुन नामले चिनिन्छ? अन्तर्राष्ट्रिय महत्त्वको सिमसार सम्बन्धी महासन्धिलाई कुन नामले चिनिन्छ? अप्सन क रहेको छ विश्व सम्पदा महासन्धि, अप्सन ख रहेको छ क्याटो प्रोटोकल, अप्सन ग रहेको छ साइटिस, अप्सन घ रहेको छ रामसार। यसको सही उत्तर के हुन्छ कमेन्ट गर्नुहोला। अन्तर्राष्ट्रिय महत्त्वको सिमसार सम्बन्धी महासन्धिलाई कुन नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन घ रामसार महासन्धि। त्यस्तै गरेर रहेको छ प्रश्न नम्बर 13 रहेको छ, हाल नेपालमा कतिवटा साझेदारी वनहरू रहेका छन्? हाल नेपालमा कतिवटा साझेदारी वनहरू रहेका छन्? अप्सन क 31, अप्सन ख 33, अप्सन ग 35, अप्सन घ 37। यसको सही उत्तर कमेन्ट गर्नुहोला। नेपालमा हाल कतिवटा साझेदारी वन रहेका छन्? यसको सही उत्तर रहेको छ 31वटा साझेदारी वन रहेका छन्। 14 नम्बर प्रश्न रहेको छ, वन संरक्षण क्षेत्रको कार्ययोजना कसले लागू गर्छ? वन संरक्षण क्षेत्रको कार्ययोजना कसले लागू गर्छ? अप्सन क प्रदेश वन मन्त्रालय, अप्सन ख डिभिजन वन कार्यालय, अप्सन ग वन तथा भू संरक्षण विभाग, अप्सन घ माथिका सबै। वन संरक्षण क्षेत्रको कार्ययोजना कसले लागू गर्छ? तपाईले कमेन्ट गर्दै गर्नुहोस्। वन संरक्षण क्षेत्रको कार्ययोजना कसले लागू गर्छ? यसको सही उत्तर रहेको छ अप्सन ख डिभिजन वन कार्यालयले। त्यस्तै गरेर रहेको छ अर्को प्रश्न रहेको छ, विश्व वन्यजन्तु कोष WWF को लोगोमा कुन जनावरको चित्र रहेको छ? प्रश्न रहेको छ, विश्व वन्यजन्तु कोष WWF को लोगोमा कुन जनावरको चित्र रहेको छ? यसको अप्सनहरू रहेका छन् चिची नामको रेड पान्डा, हात्ती, बाघ, एकसिङ्गे गैंडा। विश्व वन्यजन्तु कोषको लोगोमा कुन जनावरको चित्र रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन क चिची नामको रेड पान्डा।
त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, 16 नम्बरको प्रश्न रहेको छ, धमिराको शत्रु भनेर कुन वन्यजन्तुलाई चिनिन्छ? धमिराको शत्रु भनेर कुन वन्यजन्तुलाई चिनिन्छ? अप्सन क हुँडार, अप्सन ख हात्ती, अप्सन ग कृष्णसार, अप्सन घ सालक। धमिराको शत्रु भनेर सालकलाई चिनिन्छ है त। अर्को प्रश्न रहेको छ 17 नम्बर प्रश्न, उनको राजा भनेर कुन जनावरलाई चिनिन्छ? उनको राजा भनेर कुन जनावरलाई चिनिन्छ? अप्सन क चिरु, अप्सन ख अर्गाली, अप्सन ग नाउर, अप्सन घ जरायु। यसको सही उत्तर कमेन्ट गर्न नबिर्सनुहोला, फटाफट कमेन्ट गर्नुहोस्। भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। उनको राजा भनेर कुन जनावरलाई चिनिन्छ? अप्सन यसको सही उत्तर रहेको छ अप्सन क चिरु रहेको छ। उनको राजा भनेर चिरुलाई चिनिन्छ। त्यस्तै गरेर बाघ गणना कति वर्षमा गरिन्छ? अप्सन क 3-3 वर्ष, अप्सन ख 4-4 वर्ष, अप्सन ग 5-5 वर्ष, अप्सन घ 6-6 वर्ष। बाघ गणना कति वर्षमा गरिन्छ? यसको सही उत्तर के हुन्छ? कमेन्ट गर्न नबिर्सनुहोला। बाघ गणना कति वर्षमा गरिन्छ? यसको सही उत्तर रहेको छ 4-4 वर्षमा बाघ गणना गरिन्छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय वनलाई कति भागमा वर्गीकरण गरिएको छ? नेपालमा राष्ट्रिय वनलाई कति भागमा वर्गीकरण गरिएको छ? 19 को प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय वनलाई कति भागमा वर्गीकरण गरिएको छ? अप्सन क 4 भाग, अप्सन ख 5 भाग, अप्सन ग 6 भाग, अप्सन घ 7 भाग। यसको सही उत्तर रहेको छ अप्सन ग, नेपालको राष्ट्रिय वनलाई 6 भागमा वर्गीकरण गरिएको छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 20 रहेको छ। 20 नम्बर प्रश्नमा साझेदारी वन सम्बन्धी व्यवस्था वन ऐन 2076 को कुन परिच्छेद र दफामा गरिएको छ? साझेदारी वन सम्बन्धी व्यवस्था वन ऐन 2076 को कति परिच्छेद र कति दफामा गरिएको छ? यसको सही उत्तर फटाफट कमेन्ट गर्नुहोला। के हो त साझेदारी वन व्यवस्था वन ऐन 2076 को परिच्छेद कति र दफामा कतिमा गरिएको छ? यसको सही उत्तर लेख्नुहोला। अप्सन क परिच्छेद 5 दफा 19, परिच्छेद अर्को अप्सनमा रहेको छ अप्सन ख परिच्छेद 6 दफा 23, अप्सन ग परिच्छेद 6 दफा 25, अप्सन घ परिच्छेद 7 दफा 31। यसको सही उत्तर कमेन्ट गर्न नबिर्सनुहोला। यसको सही उत्तर रहेको छ अप्सन ख रहेको छ। यसको सही उत्तर परिच्छेद 6 दफा 23 मा साझेदारी वन सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, 21 नम्बरको प्रश्न रहेको छ, वन ऐन 2076 को कुन परिच्छेद र दफामा सामुदायिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था गरिएको छ? यसको सही उत्तर कमेन्ट गर्नुहोला। वन ऐन 2076 को कुन परिच्छेद र दफामा सामुदायिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन क परिच्छेद 5 दफा 18, अप्सन ख परिच्छेद 6 दफा 23, अप्सन ग परिच्छेद 7 दफा 28, अप्सन घ परिच्छेद 7 दफा 31। यसको सही उत्तर लेख्न नबिर्सनुहोला। यसको सही उत्तर रहेको छ परिच्छेद 5 दफा 18 मा सामुदायिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था रहेको छ। र त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, 22 नम्बरको प्रश्न रहेको छ, हाब्रे चोरी सिकारी हुनुको मुख्य कारण हाब्रेको कुन अङ्ग हो? हाब्रे चोरी शिकार हुनुको मुख्य कारण के हो? पित्त, छाला, सिङ, पन्जा। अप्सन क पित्त, अप्सन ख छाला, अप्सन ग सिङ, अप्सन घ पन्जा। यसको सही उत्तर रहेको छ अप्सन ख छालाको लागि हाब्रेको चोरी शिकार हुने गरेको छ। त्यस्तै गरेर प्रश्न नम्बर 23 रहेको छ, त्रिफला बनाउन प्रयोग गरिने अमलाको सङ्कलन समय कुन हो? त्रिफला बनाउन प्रयोग गरिने अमलाको सङ्कलन समय कुन हो? अप्सन क चैतदेखि वैशाख, अप्सन ख असारदेखि मङ्सिर, अप्सन ग पुसदेखि चैत, अप्सन घ कार्तिकदेखि फागुन। त्रिफला बनाउन प्रयोग गरिने अमलाको सङ्कलन समय कुन हो? तपाईको लागि प्रश्न, त्रिफला बनाउन प्रयोग गरिने अमलाको सङ्कलन समय कुन हो?
यसको सही उत्तर रहेको छ अप्सन घ कार्तिकदेखि फागुनसम्म। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, नेपालका 21वटा संरक्षित क्षेत्रमध्ये कञ्चनजङ्घा संरक्षण क्षेत्रको भूस्वामित्व कसको हुन्छ? अप्सन क स्थानीय समुदाय, अप्सन ख सम्बन्धित स्थानीय तह, अप्सन ग नेपाल सरकार, अप्सन घ राष्ट्रिय प्रकृति संरक्षण कोष। यसको सही उत्तर रहेको छ अप्सन ग नेपाल सरकार। अर्को प्रश्न रहेको छ, 25 नम्बर प्रश्न रहेको छ, खैर काठको जराठुट्टाको समेत बिक्री वितरण के का आधारमा गरिन्छ? खैर काठको जराठुट्टाको बिक्री वितरण के का आधारमा गरिन्छ? अप्सन क लम्बाइको आधारमा, अप्सन ख तौलको आधारमा, अप्सन ग चट्टाको आधारमा, अप्सन घ भारीको आधारमा। खैर काठको जराठुट्टाको बिक्री वितरण तौलको आधारमा गरिन्छ। अप्सन ख सही उत्तर अप्सन ख रहेको छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, 26 नम्बर प्रश्न रहेको छ, 2 फिटभन्दा कम लम्बाइ र 1.5 फिटभन्दा कम गोलाइ भएको गोलिया काठलाई के सम्झनुपर्छ? अप्सन क दाउरा, अप्सन ख सञ्चित काठ, अप्सन ग बल्लाबल्ली, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन क दाउरा। 2 फिटभन्दा कम लम्बाइ र 1.5 फिटभन्दा कम गोलाइ भएको काठलाई दाउरा भनिन्छ। अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 27 रहेको छ, पहाडी भागमा नर्सरीमा प्रयोग गरिने पोलिब्याग कुन रङको हुन्छ? पहाडी भागमा नर्सरीमा प्रयोग गरिने पोलिब्यागको रङ कस्तो हुन्छ? अप्सन क रातो, अप्सन ख कालो, अप्सन ग पहेँलो, अप्सन घ सेतो। यसको सही उत्तर रहेको छ अप्सन ख कालो रङको हुन्छ। पहाडी भागमा नर्सरीमा प्रयोग गरिने पोलिब्यागको रङ कालो रङको हुन्छ। अप्सन ख राइट एन्सर। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 28 रहेको छ, सामान्यतया वृक्षारोपण गर्दा बिरुवा बीचको दूरी, बिरुवादेखि बिरुवा बीचको दूरी कति कायम राखिन्छ? 5 metre into 5 metre, 2.5 into 2.5 metre, 3 metre into 3 metre, 1 metre into 2 metre. यसको सही उत्तर रहेको छ अप्सन ख रहेको छ 2.5 इन्टु 2.5 को दूरीमा बिरुवा सामान्यतया बिरुवा लगाइन्छ। अप्सन ख रहेको छ यसको सही उत्तर। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, नेपालको सबभन्दा पहिलो वन संरक्षण क्षेत्र कुन हो? अप्सन क रहेको छ काँक्रे बिहार, अप्सन ख रहेको छ पञ्चासी, अप्सन ग रहेको छ भण्डाघार, अप्सन घ रहेको छ बसन्ता। नेपालको सबभन्दा पहिलो वन संरक्षण क्षेत्र कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ काँक्रे बिहार रहेको छ। नेपालको सबभन्दा पहिलो वन संरक्षण क्षेत्र भनेको काँक्रे बिहार हो। यो सानो, पहिलो र सानो पनि हो। यसको तल बसन्तामा पहिलो र सानो भनेर लेखिएको रहेछ, त्यसको लागि क्षमा चाहन्छु। काँक्रे बिहार भनेको पहिलो र सानो वन संरक्षण क्षेत्र हो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, सामुदायिक वनको कार्ययोजना अवधि कति वर्षको हुन्छ? अप्सन क रहेको छ 10 वर्ष, अप्सन ख रहेको छ बढीमा 10 वर्ष, अप्सन ग रहेको छ 5 वर्ष, अप्सन घ रहेको छ बढीमा 5 वर्ष। 30 नम्बरको प्रश्न तपाईको लागि रहेको छ, ध्यान दिएर सुन्नुहोला र सही उत्तर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सामुदायिक वनको कार्ययोजना अवधि कति वर्षको हुन्छ? अप्सन क 10 वर्ष, अप्सन ख बढीमा 10 वर्ष, अप्सन ग रहेको छ 5 वर्ष, अप्सन घ रहेको छ बढीमा 5 वर्ष। यसको सही उत्तर रहेको छ सामुदायिक वनको कार्ययोजनाको अवधि बढीमा 10 वर्षको हुन्छ।
त्यस्तै गरेर 31 नम्बरको प्रश्न रहेको छ तपाईको लागि, ध्यान दिएर सुन्नुहोला र सही उत्तर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। छहारी अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला, अरूमाझ पुर्याउनुहोला अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। सब्सक्राइब त छँदैछ, सब्सक्राइब गरेर जोडिनुहोला भन्न चाहन्छु। 31 नम्बर प्रश्न, दाउरालाई चट्टा लगाएर राखिन्छ भने गोलिया काठलाई कसरी राखिन्छ? अप्सन क रहेको छ पलट, अप्सन ख रहेको छ घाटगद्दी, अप्सन ग रहेको छ लट, अप्सन घ रहेको छ चाङ। गोलिया काठलाई चाङ बनाएर राखिन्छ, अप्सन घ रहेको छ। यसको सही उत्तर अप्सन घ रहेको छ। 32 नम्बरको प्रश्न रहेको छ, रुखको छपान कुन दर्जाको वन कर्मचारीले गर्दछ? अप्सन क रहेको छ डिभिजन वन अधिकृतले, अप्सन ख रहेको छ सहायक वन अधिकृतले, अप्सन ग रहेको छ कम्तीमा रेन्जर दर्जाको कर्मचारीले, अप्सन ग र घ रहेको छ निर्देशकले काम गर्छ भनेर भनिएको छ। रुखको छपान कुन दर्जाको वन कर्मचारीले गर्छ? यसको सही उत्तर रहेको छ कम्तीमा रेन्जर दर्जाको कर्मचारीले रुखको छपान गर्छ। 32 नम्बरको सही उत्तर रहेको छ ग नम्बरको सही उत्तर रहेको छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, सामुदायिक वनको सर्वे तलका मध्ये कसले गर्दछ? सामुदायिक वनको सर्वे तलका मध्ये कसले गर्छ? 33 नम्बरको प्रश्नको उत्तर सामुदायिक वनको सर्वे तलका मध्ये कसले गर्छ? अप्सन क वन रक्षक, अप्सन ख फरेस्टर, अप्सन ग रेन्जर, अप्सन घ सर्वे गर्न सक्ने सबैले गर्छ भनिएको छ। यसको सही उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन क वन रक्षकले सामुदायिक वनको सर्वे गर्छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ तपाईको लागि 34 नम्बरको प्रश्न रहेको छ। 34 नम्बरको प्रश्नमा छपान गर्दा ब्लेजको साइज कति हुनुपर्छ? 6 inch into 6 inch, 6 inch, 6 into 6 cm, 4 inch into 6 inch, 5 inch into 5 inch. यसको सही उत्तर रहेको छ अप्सन क रहेको छ। यसको सही उत्तर 6 इन्च इन्टु 6 इन्च हुन्छ छपान गर्दा लगाइने ब्लेजको साइज। त्यस्तै गरेर अर्को रहेको छ प्रश्न नम्बर 35 रहेको छ। ढिला नगरेर अगाडि बढाइराखेको छु, प्रश्नहरू धमाधम भनिराखेको छु, तपाईहरूले कमेन्ट गर्नुहोला सही उत्तर। भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिँदै गर्नुहोला। आउँदा दिनमा कस्तो खालको भिडियो ल्याउँदा राम्रो हुन्छ त्यो पनि भनिदिनुहोला। र मैले 60वटा प्रश्न लिएर आएको छु। हिजो अस्तिका दिनमा मैले 10वटा प्रश्न र प्रश्नको समाधानसहित आउने गरेको थिएँ। आज मैले सिधै 60वटा प्रश्न र प्रश्नको समाधानसहित आएको छु। 35 नम्बर प्रश्न रहेको छ, समिलको टाँचा कहाँ दर्ता हुन्छ? अप्सन क रहेको छ स्थानीय सरकार, अप्सन ख रहेको छ डिभिजन वन कार्यालय, अप्सन ग रहेको छ घरेलु उद्योग कार्यालय, अप्सन घ रहेको छ प्रदेश वन निर्देशनालय। यसको सही उत्तर कमेन्ट गर्नुहोला। के हुन्छ यसको सही उत्तर? समिलको टाँचा कहाँ दर्ता हुन्छ? यसको सही उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ समिलको टाँचा डिभिजन वन कार्यालयमा दर्ता हुन्छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ 36 नम्बरको प्रश्न रहेको छ, प्रथम राष्ट्रिय बाँस सम्मेलन कहाँ र कहिले भएको थियो? 36 नम्बरको प्रश्न तपाईँको लागि, प्रथम राष्ट्रिय बाँस सम्मेलन कहाँ र कहिले भएको थियो? अप्सन क रहेको छ 2081 फागुन 15 देखि 17 खोटाङमा, 2080 फागुन 15 देखि 17 खोटाङमा। अप्सन ग रहेको छ 2081 माघ 15 देखि 17 सुनसरीमा। अप्सन घ रहेको छ 2080 पुस 10 देखि पुस 15 गते ओखलढुङ्गामा। यसको सही उत्तर कमेन्ट गर्नुहोला। प्रथम राष्ट्रिय बाँस सम्मेलन कहाँ र कहिले भएको थियो? यसको सही उत्तर कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन क रहेको छ। यसको सही उत्तर अप्सन क 2081 फागुन 15 देखि फागुन 17 गतेसम्म खोटाङमा प्रथम बाँस सम्मेलन भएको थियो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, 37 नम्बरको प्रश्न रहेको छ, तामे सालकलाई आइयुसिएनले खतराको कुन सूचीमा राखेको छ? तामे सालकलाई आइयुसिएनले खतराको कुन सूचीमा राखेको छ? अप्सन क रहेको छ अति सङ्कटापन्न, अप्सन ख रहेको छ सङ्कटापन्न, अप्सन ग रहेको छ खतरा, अप्सन घ रहेको छ कम चासो। यसको सही उत्तर रहेको छ अप्सन ख रहेको छ यसको सही उत्तर। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, ढिला नगरेर अगाडि बढिराखेको छु। आजको यो भिडियो र प्रश्नहरू कस्ता लागेको छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। 38 नम्बरको प्रश्न म भन्न गइराखेको छु। स्थापना हुँदा मृगकुञ्जका नामले स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर कमेन्ट गर्नुहोला। स्थापना हुँदा मृगकुञ्जका नामले स्थापना भएको राष्ट्रिय निकुञ्ज। अप्सन क सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन ख चितवन राष्ट्रिय निकुञ्ज, अप्सन ग बाँकी राष्ट्रिय निकुञ्ज, अप्सन घ रारा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर कमेन्ट गर्नुहोस्, के हुन्छ त? स्थापना हुँदा मृगकुञ्जका नामले स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै गरेर अर्को प्रश्न भन्न गइराखेको छु। 39 नम्बरको प्रश्न रहेको छ, ट्याक्सोल बनाउन कुन सल्लाहको प्रजाति प्रयोग गरिन्छ? कुन सल्लाहको प्रजातिबाट ट्याक्सोल, क्यान्सरको औषधिको रूपमा प्रयोग हुने ट्याक्सोल कुन सल्लाहबाट बनाइन्छ भनिएको छ। अप्सन क रहेको छ बोक्री सल्लाह, अप्सन ख रहेको छ रानी सल्लाह, अप्सन ग रहेको छ पाप्ले सल्लाह, अप्सन घ रहेको छ लौट सल्लाह। यसको सही उत्तर रहेको छ अप्सन घ is the right answer, लौट सल्लाहबाट ट्याक्सोल बनाइन्छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, 40 नम्बरको प्रश्न रहेको छ तपाईको लागि, नेपाल सरकारले सुन्तलालाई कहिले राष्ट्रिय फलफुलको रूपमा घोषणा गरेको हो? अप्सन क विक्रम सम्वत 2080 चैत 30 गते, अप्सन ख विक्रम सम्वत 2081 चैत 30 गते, अप्सन ग रहेको छ विक्रम सम्वत 2080 फागुन 30 गते, अर्को अप्सन रहेको छ अप्सन घ विक्रम सम्वत 2081 चैत 30 गते।
यसको सही उत्तर रहेको छ अप्सन क।
त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, पृथ्वीलाई उपहार भनेर घोषणा गरिएको संरक्षित क्षेत्र कुन हो? अन्नपूर्ण संरक्षण क्षेत्र, बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, मनासलु संरक्षण क्षेत्र। पृथ्वीलाई उपहार स्वरूप भनेर घोषणा गरिएको संरक्षित क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ख रहेको छ बाँके राष्ट्रिय निकुञ्ज। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ तपाईको लागि 42 नम्बर प्रश्न रहेको छ, सामुदायिक वनमा रहेका वन्यजन्तुको स्वामित्व कसको हुन्छ? यसको सही उत्तर कमेन्ट गर्नुहोला। हामी भिडियोको मध्यान्तर भन्दा पनि लास्ट लास्टमा आइसकेका छौँ। 42 नम्बरको प्रश्न, सामुदायिक वनमा रहेका वन्यजन्तुको स्वामित्व कसको हुन्छ? नेपाल सरकार, सामुदायिक वन उपभोक्ता समूह, डिभिजन वन कार्यालय, स्थानीय सरकार, स्थानीय तह। सामुदायिक वनमा रहेका वन्यजन्तुको स्वामित्व कसको हुन्छ त? अप्सन तपाईले देखिसक्नु भएको छ, मैले भनिसकेको छु। अप्सन क यसको सही उत्तर रहेको छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ तपाईको लागि 43 नम्बर प्रश्न, तल दिएका मध्ये सबैभन्दा बढी तौल भएको प्रजाति कुन हो? अप्सन क खस्रो, अप्सन ख लालीगुराँस, अप्सन ग गोब्रे सल्लाह, अप्सन घ फलाँट। यसको सही उत्तर रहेको छ अप्सन घ फलाँट। त्यस्तै गरेर 44 नम्बर प्रश्न रहेको छ। 44 नम्बरको प्रश्न, खोटो सङ्कलनका लागि योग्य रुखको व्यास कति हुनुपर्छ? यसको अप्सन रहेका छ 25 सेन्टिमिटर, अप्सन ख रहेको छ 30 सेन्टिमिटर, अप्सन ग 35 सेन्टिमिटर, अप्सन घ रहेको छ 40 सेन्टिमिटर। खोटो सङ्कलनका लागि योग्य रुखको व्यास कति हुनुपर्छ? यसको सही उत्तर रहेको छ अप्सन ख रहेको छ 30 सेन्टिमिटर हुनुपर्छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ 45 नम्बरको प्रश्न रहेको छ, जैविक विविधता शैक्षिक उद्यान कहाँ रहेको छ? अप्सन क पोखरा कास्की, अप्सन ख गोदावरी ललितपुर, अप्सन ग टिकौली चितवन, अप्सन घ जनकपुर धनुषा। यसको सही उत्तर रहेको छ अप्सन ख गोदावरी ललितपुर रहेको छ। यसको सही उत्तर अप्सन ख। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ अप्सन प्रश्न नम्बर 46 रहेको छ। 46 नम्बरको प्रश्न, काण्डको अनुमानित 50 देखि 70% सम्म काठ आउन सक्ने रुखलाई कुन दर्जामा राखिन्छ? अप्सन ख पहिलो दर्जा, अप्सन क पहिलो दर्जा, अप्सन ख दोस्रो दर्जा, अप्सन ग तेस्रो दर्जा, अप्सन घ चौथो दर्जा। काण्डको अनुमानित 50 देखि 70% काठ आउन सक्ने रुखलाई कुन दर्जामा राखिन्छ? 46 नम्बरको प्रश्नको सही उत्तर लेख्नुहोला। काण्डको अनुमानित 50 देखि 70% काठ आउन सक्ने रुखलाई कुन दर्जामा राखिन्छ? यसको सही उत्तर रहेको छ दोस्रो दर्जा। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, 47 नम्बरको प्रश्न रहेको छ, गण्डकी प्रदेशमा साझेदारी वनको सङ्ख्या कति रहेको छ? गण्डकी प्रदेशमा साझेदारी वनको सङ्ख्या कति रहेको छ? अप्सन क 1, अप्सन ख 2, अप्सन ग 3, अप्सन 4, अप्सन घ 4। अप्सन क रहेको छ यसको सही उत्तर एकवटा साझेदारी वन रहेको छ गण्डकी प्रदेशमा। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ 48 नम्बरको प्रश्न, रामसारमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूमध्ये सबैभन्दा बढी क्षेत्रफल ओगटेको सिमसार क्षेत्र कुन हो? अप्सन क फेवा लगायत पोखरा उपत्यका नौताल, अप्सन ख कोशी टप्पु, अप्सन ग बिसहजारी, अप्सन घ फोक्सुण्डो ताल। यसको सही उत्तर रहेको छ अप्सन क फेवा लगायत पोखरा उपत्यकाका 9वटा ताल रामसार सूचीमा सूचीकृत भएको सबैभन्दा ठुलो ताल हो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ 49 नम्बरको प्रश्न रहेको छ। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, जोडिनुहोला मजाले। म यस्तै नयाँ नौला प्रश्नहरू लिएर आउनेछु। अवश्य पनि सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। 49 नम्बरको प्रश्न यस्तो रहेको छ, नेपालको कुन कुन प्रदेशमा खोटे सल्लाहको वनको बाहुल्यता रहेको छ? 49 नम्बरको प्रश्न, नेपालको कुन कुन प्रदेशमा खोटे सल्लाहको बाहुल्यता वनको बाहुल्यता रहेको छ? यसको सही उत्तर के हुन्छ? कमेन्ट गर्नुहोला। अप्सनहरू रहेका छन् क कर्णाली प्रदेश, कर्णाली र गण्डकी प्रदेश, ख गण्डकी र लुम्बिनी प्रदेश, ग कर्णाली र सुदूरपश्चिम प्रदेश, घ रहेको छ बागमती र कोशी प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन ग कर्णाली र सुदूरपश्चिममा खोटे सल्लाहको वनको बाहुल्यता बढी रहेको छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ तपाईँको लागि, नेपालमा 1000 मिटरदेखि 2000 मिटरसम्म पाइने वनलाई के भनिन्छ? अप्सन क उपोष्ण मिश्रित वन, अप्सन ख उपोष्ण चौडापाते वन, अप्सन ग उष्ण प्रदेशीय वन, अप्सन घ रहेको छ माथिल्लो शीतोष्ण चौडापाते वन। यसको सही उत्तर के होला? तपाईँको कमेन्टको पर्खाइमा रहेको छु, कमेन्ट गर्दै गर्नुहोला। नेपालमा 1000 देखि 2000 मिटरसम्मको उचाइमा पाइने वनलाई के भनिन्छ? प्रश्न नम्बर 50 को तपाईँले कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन ख रहेको छ उपोष्ण चौडापाते वन रहेको छ यसको सही उत्तर। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ तपाईँको लागि 51 नम्बरको प्रश्न, टाँचाको प्रयोग तलका मध्ये कुन कार्य गर्दा गरिन्छ? टाँचाको प्रयोग तलका मध्ये कुन कार्य गर्दा गरिन्छ? अप्सन क छपान, अप्सन ख कटान, अप्सन घ बिक्री वितरण, अप्सन घ माथिका सबै। टाँचाको प्रयोग छपान, कटान, बिक्री वितरण सबै गर्दा लाग्दछ टाँचा। 51 नम्बरको प्रश्नको सही उत्तर रहेको छ अप्सन घ रहेको छ यसको सही उत्तर। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ तपाईँको लागि, अर्को प्रश्न 52 नम्बरको प्रश्न रहेको छ, सर्पगन्धालाई अर्को के नामले चिनिन्छ? सर्पगन्धालाई अर्को के नामले चिनिन्छ? अप्सन क तिते, अप्सन ख नक्कली जटामसी, अप्सन ग चाँदमरुवा, अप्सन घ रहेको छ भुतले। 52 नम्बरको प्रश्नको सही उत्तर लेख्नुहोला। अप्सनहरू मैले भनिसकेको छु। 52 नम्बरको प्रश्नको सही उत्तर के हुन्छ? यसको सही उत्तर रहेको छ चाँदमरुवा, अप्सन ग रहेको छ यसको सही उत्तर। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ 53 नम्बरको प्रश्न, राष्ट्रिय बाघ संरक्षण समिति नेपाल कति सदस्य हुने व्यवस्था रहेको छ? राष्ट्रिय बाघ संरक्षण समिति नेपाल कति सदस्य हुने व्यवस्था रहेको छ? 10, 11, 12, 13। अप्सन क 10, अप्सन ख 11, अप्सन ग 12, अप्सन घ रहेको छ 13। यसको सही उत्तर कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन ख रहेको छ, अप्सन ख रहेको छ 11 सदस्य हुन्छ राष्ट्रिय बाघ संरक्षण समितिको सदस्य सङ्ख्या। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ 54 नम्बरको प्रश्न रहेको छ, रुखको उमेर पत्ता लगाउने यन्त्र कुन हो? रुखको उमेर पत्ता लगाउने यन्त्र कुन हो? अप्सन क टोमोग्राफी, अप्सन ख डेन्ड्रोलोजी, अप्सन ग डेन्ड्रोक्रोनोलोजी, अप्सन घ रहेको छ माथिका सबै। यसको सही उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ डेन्ड्रोक्रोनोलोजी। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ 55 नम्बरको प्रश्न रहेको छ तपाईको लागि। प्रश्न यसरी सुरु भएको छ, वनस्रोत सर्वेक्षण गर्दा रुखको लागि स्याम्पल प्लटको साइज कति लगिन्छ? वनस्रोत सर्वेक्षण गर्दा रुखको लागि स्याम्पल प्लटको साइज कति लिइन्छ? अप्सन क 100 मिटर, अप्सन ख 500 वर्गमिटर, अप्सन ग 500, अप्सन घ 25 वर्गमिटर। यसको सही उत्तर के हुन्छ कमेन्ट गर्नुहोला। 55 नम्बरको प्रश्नको यसको सही उत्तर रहेको छ 500 वर्गमिटर रहेको छ। वनस्रोत सर्वेक्षण गर्दा रुखको स्याम्पल प्लटको साइज 500 वर्गमिटर लिइन्छ रुखको लागि। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ तपाईको लागि, 56 नम्बरको प्रश्न रहेको छ, पाँच औँलेको वैज्ञानिक नाम के हो? अप्सन क ड्याक्टाइलोरिहिजा हेटेगरिया, अप्सन ख जेन्थोजाइलम आर्मेटम, अप्सन ग सोरिता चिरायता, अप्सन घ रहेको छ जुगलान्स रेजिया। यसको सही उत्तर के हुन्छ? अप्सन क रहेको छ यसको सही उत्तर, पाँच औँलेको वैज्ञानिक नाम ड्याक्टाइलोरिहिजा हेटगरिया रहेको छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, 57 नम्बरको प्रश्न रहेको छ तपाईको लागि, घाटगद्दीमा काठ ढुवानी गर्दा कुन टाँचा प्रयोग गरिन्छ? घाटगद्दीमा काठ ढुवानी गर्दा कुन टाँचा प्रयोग गरिन्छ? बबिका, बबिजा, बबी विकास, बबी बिक्री। यसको सही उत्तर रहेको छ अप्सन ख रहेको छ बबिजा टाँचा प्रयोग गरिन्छ। घाटगद्दीमा काठ लैजाँदा बबिजा टाँचा प्रयोग गरिन्छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ तपाईको लागि, नेपालको वन विनाशको दर वार्षिक कति रहेको छ? अप्सन क 0.44%, अप्सन ख रहेको छ 0.31%, अप्सन ग रहेको छ 0.18%, अप्सन घ रहेको छ माथिको कुनै पनि होइन। 58 नम्बरको प्रश्न रहेको छ, नेपालको वन विनाशको दर वार्षिक कति रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन ख 0.31%। आजको लागि हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा अब दुईवटा प्रश्न रहेका छन्। 59 नम्बरको प्रश्न रहेको छ, एफआरए को प्रतिवेदन अनुसार नेपालमा कति प्रकारका रुख प्रजाति पाइन्छन्? 59 नम्बरको प्रश्न रहेको छ, एफआरए प्रतिवेदन अनुसार नेपालमा कति प्रकारका रुख प्रजाति पाइन्छन्? 443, 343, 534, 356। यसको सही उत्तर रहेको छ अप्सन क 443 प्रजातिका रुख प्रजाति पाइन्छन् एफआरएका अनुसार। त्यस्तै गरेर आजको लागि यो भिडियोको लागि आजको अन्तिम प्रश्न रहेको छ, नेपालमा मात्र पाइने स्तनधारी जीव कुन हो? नेपालमा मात्र पाइने स्तनधारी जीव कुन हो? राइनोसेरोस युनिकर्निस, अप्सन ख रहेको छ पेन्थेरा युनिसिया, अप्सन ग रहेको छ एपोडर्मस गोर्खा, अप्सन घ रहेको छ फेलिक्स लिङ्कस। यसको सही उत्तर रहेको छ अप्सन ग रहेको छ सही उत्तर। नेपालमा मात्र पाइने स्तनधारी जीवको नाम हो एपोडर्मस गोर्खा, अप्सन ग सही उत्तर रहेको छ यसको। आजको भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनुहोला। तपाईहरूले अझै माया गरिदिनु भयो भने म दैनिक यसरी नै प्रश्नहरू लिएर आउने बाचा गर्दछु र यसरी नै प्रश्न ल्याउनेछु। तपाईहरूको साथ, तपाईहरूको सहयोग, सहकार्य भयो भने मात्र हामी एकअर्काको मद्दतले अगाडि बढ्न सक्छौँ। अवश्य पनि साथ दिनुहोला, तपाईँले सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। यस्तै वन रक्षक र गेम स्काउटलाई उपयोगी हुने प्रश्नहरू लिएर म दैनिक आउने कोसिस गर्नेछु। अवश्य पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। हवस् त, धन्यवाद, नमस्कार।